उहाँहरूले कस्तो खालको श्राप दिनुभएको छ भने यिनीहरू मरे भने पनि यिनीहरूको लासलाई भए पनि एक दिन मात्रै भए पनि जेल हाल्नुपर्छ। यिनीहरूलाई त भलो चाहिँ हुँदै हुँदैन हैन। कुन पुस्तालाई यिनीहरूको कुन चाहिँ पुस्तालाई पिर्छ त्यो हैन।
हाम्रो रवि दाईमाथि जुन सरकारले गरेको जुन प्रतिशोध छ, यसको तिमीहरूलाई 100 गुणा 1000 गुणा तिमीहरूलाई यसको ब्याज साउ हामी नेपाली दिदीबहिनीहरूले तिमीहरूलाई 84मा देखाउनेछन् जनताले भन्न चाहन्छु म। यसरी कालो कोठरीमा राखिरहँदा तिमीहरूको दिन अब धेरै लामो छैनन्। याद गर सरकार, याद गर।
दर्शकबिन एकैछिन भिडियो हेर्नुहोस्। रबि लामछनेको लागि भनेर होइन, वृद्ध वृद्ध आमा बुवा मात्रै नभइकन अन्य असहायहरू अपाङ्गहरू पनि यति धेरै रबि लामछनेको लागि सपोर्टमा आएको छ।
रूपन्देही कारागार जेलभित्र यस्तो पिजरामा राखेका छन्, त्यो कुरा सम्झिँदा मलाई रुन आउँछ। एउटा अति नै गर्ने क्या, त्यो अति नै होइन। यो सरकारले, यो रबियाको सरकारले, दुई तिहाईको सरकारले रविना एउटा जेलभित्र काहीँ बन्द पारेर एउटा दस्ताको भित्र उही पनि झ्याल पनि बन्द चारैतिर यत्रो बाहिर ताल्छ।
दर्शकबिन एकैछिन भिडियो हेर्नुहोस्। हिजो रक्षाबन्धन थियो, रक्षाबन्धनको लागि दिदीबहिनीहरू रबि लामछनेको लागि भनेर होइन घन्टी घरमा यति धेरै रुँदै कराउँदै घन्टी घरमा आउनुभएको छ।
उसलाई पढ्दा पत्रिका पनि पढ्न नदिने, कुनै बुकहरू पढ्न नदिने, कस्तो अन्याय हो यो सरकारले, धेरै अन्याय गरेको छ क्या।
एकैछिन हेऱ्यो यो भिडियो हेर्नु साथीहरू।
मेरो आँखाले त रवि दाईलाई जहिले पनि दोषी देख्दै देख्दिनँ, किन पनि देख्दिनँ भने त्यही केसमा मुछिएका मान्छेहरू ससानो धरोटीमा छुटिरहँदाखेरि कुनै पनि एङ्गलबाट नजोडिएको मान्छेलाई यति धेरै दुःख दिँदाखेरि चाहिँ अब दुःख लागेको छ। आफ्नै घरको समस्या जस्तो लागेको छ मलाई चाहिँ रवि दाई, साँच्चीकै भन्नुपर्दाखेरि।
हामीले केन्द्रीय कार्यालयमा रवि दाईको हातमै फिजिकल्ली नै रवि दाईको उपस्थितिमा नै मनाएका थियौँ, तर यो पालि रवि दाई कारागारमा हुनुहुन्छ। हामीले रवि दाईको प्रतिमामा भए पनि फोटोमै भए पनि रक्षाबन्धन रवि दाईलाई एउटा आत्मा बल बढोस्, हामी दिदीबहिनीहरू रवि दाईको साथमा छौँ, रक्षाको लागि रवि दाईको अगाडि उभिएका छौँ, कुनै पनि नकारात्मक तत्त्वसँग हामी रवि दाईलाई छुटकारा दिलाउँछौँ भनेर अहिले हामी रवि दाईको यो फोटोमै भए पनि रक्षाबन्धन बाँडिरहेका छौँ।
उहाँसँग त अब देशले आश गरेको छ, म त उहाँको एकदम फ्यान, एकदम मनपर्छ। उहाँ त पहिला न्युज 24 देखि नै मैले फलो गर्थेँ। मेरो गाउँमा नेट राम्रो चल्दैन, मैले डाटा तानेर माथि त्यो महादेव बेसी भन्छ क्या हामी बस्ने घर चाहिँ तल, त्यहाँ आएर डाटा तानेर उहाँको सो डाउनलोड गरेर गएर हेर्थेँ कि म त्यस्तो मनपर्ने मान्छे हो।
त्यो हिम्मत अझै बढोस्, रवि दाई तपाईँको साथमा हामी छौँ भनेर मैले प्रार्थना पनि गरेँ अघि।
रवि दाईको नाम लिएर अघि सरेका थियौँ। आज हाम्रै गोर्खामा सयौँ मान्छे, म गोर्खा छोडेर अहिले काठमाडौँ बसाइ सरेँ, तर मलाई यति खुसी लाग्छ, गर्व साथ लाग्छ। आज त्यो गोर्खामा यति हामी रविका फ्यान हौँ, हामी रविको पार्टी सदस्य हौँ भनेर एउटा अभियान चलिरहेछ, हस्ताक्षर अभियान। त्यसमा देख्दा ओहो, आज बल्ल जनताले बुझ्नु भएछ हामी अन्यायमा परेछौँ, रवि दाई अन्यायमा पर्नुभएछ। यो हामीले।